पौडेललाई जोरदार ताली सम्मान सहित म प्रमुख आतिथ्य ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु। हामीले गर्व महसुस गरेका छौँ, किनकि आज यो प्रशासनले यो कार्यक्रमलाई यति ठुलो सपोर्ट गरेको छ, यति ठुलो साथ दिएको छ। पटक पटक केही समस्या भयो भने भन्नुहोस् है महाराज श्री, हामीलाई आवाज उठाउनुहुन्छ। आज प्रमुख जिल्ला अधिकारीज्यूको आगमन भएको छ। र सँगै उहाँकी धर्मपत्नी गङ्गा पौडेल पनि आउनुभएको छ, उहाँलाई सम्मान सहित म मञ्चमा आग्रह गर्दछु। र उहाँकी ममतामय माता पनि आउनुभएको छ। र सबैजनालाई सम्मानसहित र सिडिओ साहबलाई सम्मान र अभिनन्दन गर्दै म महाराज श्रीमा आग्रह गर्दछु। र शिलान्यासकर्ता तल्लो मञ्चमा बसाउँछ, शिलान्यासकर्ताहरू तल्लो मञ्चमा, तल्लो मञ्च त्यहाँ मिलाउँ त, तल्लो मञ्चमा, त्यहाँ तल्लो मञ्चमा शिलान्यासकर्ता चाहिँ तल्लो मञ्चमा बसाउँछ। र लीलावती पौडेल सिडिओ साहबको ममतामय आमा, जोरदार सम्मान यो लिएर समूह।
भगवानको भजन बिना कोही तर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन। भगवानको भजन बिना कोही तर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन। भगवानको भजन बिना कोहीले तर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन। भगवानको भजन बिना कोहीले तर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन।
आज एकादशी जसले प्रशासन क्षेत्र मात्र होइन, जीवनलाई सुधार्नका लागि अध्यात्मको मार्ग अपनाउनु पर्छ भनेर प्रेरणा जगाउने व्यक्तित्व हो उहाँ। र सँगै हरेक दिन बिहान भागवत गीता नपढिकन उहाँले प्रसाद पनि लिनुहुन्न। त्यसैले हामीले गर्व गर्छौँ यस्तो अध्यात्मसँग जोडिएको, वैदिक सनातन धर्मसँग जोडिएको प्रशासक पाउनु हाम्रो लागि गौरव र गर्वको विषय पर जोरदार सम्मान। सम्भवतः सिडिओ साहबलाई सम्झना पनि छ, यो विशाल धार्मिक देवघाट महामहोत्सवको आयोजना गर्न आँट्दाखेरि कुनै बेला कोही विरोधी स्वरहरू आवाज उठाएका हुन सक्छन्, तर आज जनसैलाब जनताको उपस्थितिले सबै देवघाट आउनुपर्छ भन्ने आज जनताले अनुमोदन गरेको हामीले महसुस गरेका छौँ। एकपटक यहाँहरूको लागि तालीको लागि म विशेष आग्रह गर्दछु। लाखौँ जन्म अब परिसक्यो, यो पुण्य भूमिमा हामी समुपस्थित हुनुपर्छ, हामी जोडिनुपर्छ भन्ने भाव रहेको छ। यहाँको सुरक्षा प्रबन्धदेखि लिएर हरेक नागरिकको अवस्था बुझ्ने, हरेक घडीमा हामीलाई के चलिरहेको छ, के छ भनेर प्रेरणा जगाउने आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व यसै चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई हामी ससम्मान सम्मान गर्न गइरहेका छौँ, अभिनन्दन गर्न गइरहेका छौँ। यहाँ लेखिएका केही शब्दवाणीहरू म उद्घोष गर्छु। विश्व जागरण महाअभियान ट्रस्ट, मातापिता सेवाश्रम, ऐतिहासिक मकर स्नान माघे मेला दिव्यधाम शिलान्यास देवघाट महामहोत्सव 2081 माघ 1 गतेदेखि 30 गतेसम्म। श्री प्रकाश पौडेलज्यू, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय चितवन। विश्व जागरण महाअभियान ट्रस्टको आयोजनामा श्री ईश्वर कृष्णजी महाराजको सत्सङ्कल्पमा आयोजित मकर स्नान माघे मेला देवघाट महामहोत्सव 2081 को पुनित कार्यमा सहभागी भई मातापिता सेवा आश्रम देवघाट दिव्यधामको टेवा पुर्याउँदै धर्म जागरण र संस्कृतिको जगेर्नामा उल्लेखनीय योगदान दिनुभएकोमा हामी हर्षित छौँ। यस पुनित कार्यमा तपाईँको अतुलनीय सहयोग र सहभागिता अत्यन्त प्रशंसनीय छ। धर्म संस्कृतिको जगेर्ना सेवाको यस पवित्र मार्गमा तपाईँको निरन्तर योगदानको सम्मान स्वरूप हामी तपाईँलाई यो सम्मान पत्र प्रदान गर्न पाउँदा गौरवान्वित छौँ। एकपल्ट जोरदार सम्मान। तपाईँको जीवनमा गण्डकी नन्दन भगवान श्री राधा सर्वेश्वरको कृपा सदैव विद्यमान रहोस्। सुख शान्ति र समृद्धिका साथै परमार्थको मार्गमा अझै उन्नति र प्रगति होस् भन्ने शुभेच्छा प्रकट गर्दछौँ। लाल भुर्तेल, देवघाट महोत्सव संयोजक। म यो ग्रहणका लागि सिडिओ साहबलाई आग्रह गर्दछु र महाराज श्री स्वामीजी र डाक्टर साहब अग्रभागमा म आग्रह गर्दछु र सँगसँगै हाम्रा स्वामीजीलाई पनि अग्रभागमा आग्रह गर्दछु, विशेष आग्रह गर्दछु। यो सम्मान अभिनन्दन गरौँ एकपल्ट जोरदार सम्मान, जसले हरेक क्षण हरेक घडी हामीलाई सहयोग र साथ दिनुभएको छ। आज यो जनसैलाबले प्रमाणित गरेको छ चितवन एउटा ऐतिहासिक फड्को मार्दैछ धार्मिक क्षेत्रमा, पर्यटकीय क्षेत्रमा भन्ने यो उपस्थितिले अनुमोदन गरेको छ। सिडिओ साहब, हामी साँच्चै गौरव महसुस गरेका छौँ, गौरवान्वित छौँ। यहाँ वैदिक सनातन धर्मप्रति आस्था राख्नुहुन्छ। गीताले सही बाटोमा हिँड, अरूलाई सेवा गर भन्ने सिकाएको छ। त्यसैले गीताको साथ पाएका छौँ वैदिक सनातनीहरूले। आज जसरी उहाँले पनि हरेक दिन गीता नपढिकन प्रसाद दिनुहुन्छ, यो गर्व र गौरव गर्विले विषय हो र विशेष सम्मान छ। र अर्को एउटा सूचना यहाँले कानमा लगाएको
परम श्रद्धेय सद्गुरुदेव महाराज ईश्वर कृष्ण व्यासासीन श्रद्धेय गुरुदेवहरू, अतिथिज्यूहरू र आजको गुरु व्यासमा रहेर प्रवचन गर्नुहुने विश्व इतिहास रचना सफल वाचिकाज्यू, यस कार्यक्रममा उपस्थित नेपालभरिबाट आउनुभएका सम्पूर्ण श्रद्धालु दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णमा हार्दिक नमस्कार। कार्यक्रम प्रत्यक्ष प्रसारित छ। हजुर, हाम्रो उपस्थिति संसारका कुना कुनामा रहेको छ। हामी केले जोडिन्छौँ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। यति धेरै मान्छे एउटा विवाह महोत्सव गर्नु पर्यो भने सुरक्षा कसरी मिलाउने होला, भोजन कसरी मिलाउने होला, गहना कपडा कति कसरी जुटाउने होला भन्ने सबै मान्छेलाई चिन्ता छ। तर यहाँ आउँदा भोजन मिल्ला कि नमिल्ला भन्ने चिन्ता पनि छैन, कहाँ बसुला भन्ने चिन्ता पनि छैन। सबै कुरा त्यागेर कृष्णको समीपमा गोपीहरू आए जस्तै आ कृष्ण नैतिक कृष्ण त्यो आकर्षणका साथ यहाँहरू उपस्थित हुनुभएको छ। म चितवन जिल्लाको प्रमुख जिल्ला अधिकारी, सुरक्षा व्यवस्था कसरी मिलाउने होला, त्यो चुनौतीहरू के गर्ने होला भनेको आज आएर हेर्दा हजारौँ दर्शक श्रद्धालु महानुभावहरू आउनुभएको छ, जानुभएको छ, उपस्थिति स्वतःस्फूर्त रूपमा रहेको छ। हामीलाई केले बाँध्दो रहेछ भन्दा आस्थाले बाँध्दो रहेछ। सबभन्दा बलियो बल त्यो रहेछ, यो बाहेक अरू कसैसँग पनि रहन्छ। म आज बिहान षट्तिला एकादशीको दिन, त्यसको महिमा अहिले पछि चर्चामा आउला। आदि प्रयागको स्नानमा आएको थिएँ। आउने क्रममा बाटोमा जाँदै थिएँ, देवघाट परिसरमा जाँदा एउटा श्लोक मलाई चाहिँ साह्रै मन पर्यो, फोटो खिचेर ल्याएको छु, वाचन गर्ने अनुमति चाहन्छु। प्रतिश्वासे सविश्वासं रामं रमर दिने दिने पुनःश्वासे नविश्वासं आगमिष्यति वा न वा। फेरि अर्को सास, अर्को जन्म, अर्को दिन आउँछ वा आउँदैन, म जति क्षण सास फेर्छु त्यति बेर म रामको स्मरण गर्छु भनेर राखिएको रहेछ। हामी त्यो आस्थाका साथ यहाँ उपस्थित भएका छौँ। अधिक मात्रामा दिदीबहिनी आमाहरू हुनुहुन्छ। बाहिर बस्ने मान्छेले पनि त्यहाँ पुग्नुहोस् भनेरै हजुरहरू आउनु भएको होला। चितवन जिल्लाको उपस्थितिभन्दा चितवनभन्दा बाहिरको उपस्थिति बढी छ।
यहाँबाट खेरेको होइन, यहाँबाटै मागेर सूचनाका आधारमा यहाँहरू आफै भित्रैदेखि जागृत भएर आएर सहभागी हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। मैले त अरू धेरै केही भन्नु पर्दैन। यस्तो ठाउँमा हामीले सुरक्षा दिनु पर्दैन, किनभने असुरक्षाको भाव कसैसँगै छैन। सानो कुरा प्राप्त भएको नि यहाँ ल्याएर दिनुभएको छ, कसैले कसैको लिन आएकै छैन, भएको दिन आएको छ। जुन ठाउँमा दिने भावना रहन्छ त्यो ठाउँमा असुरक्षा भन्ने हुँदै हुँदो रहन्छ, पूर्वाग्रह हुँदै हुँदो रहन्छ। त्यसैले यस्तो खालको समाजको सृजना गर्न सक्ने हो भने नेपाल साँच्चै नेपाल बन्छ होला। चितवन जिल्लामा यहाँहरू जहाँबाट आउनुभएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। यहाँहरूको बसुन्जेलीको सुरक्षित हुनुहुन्छ त्यो आश्वस्त पनि पार्न चाहन्छु र यो महायज्ञको सफल भएकै छ, पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। र आजको यस दिनमा यत्रो जनलहरका बिच यहाँहरूले आमन्त्रण गर्नभन्दा नि म यो दिन आउँछु भनेर मैले टाइम कुरेको थिएँ। त्यसको पनि कारण छ, म पहिलो दिनभन्दा अलिक बिचतिर आउँदा छ भनेर। त्यसैले आयोजकप्रति, महाराजप्रति र सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँग यो मेरो व्यक्तिगत हो, यो पण्डालभित्रको भनाइ मेरो व्यक्ति सार्वजनिक जिम्मेवारी फरक ठाउँमा छ, तर जीवनभर मेरो आफ्नो आस्था रहेको विषयहरूमा त्यसको उन्नयनका लागि म जहिले पनि यहाँहरूको साथमै रहनेछु भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन चाहन्छु। हरिओम तत्सत।
धेरै धेरै धन्यवाद सिडिओ साहब। स्वयं नागरिक आफै सुरक्षाको भावना राख्नुहुन्छ। जहाँ दिने भावले आएको ठाउँमा सुरक्षित स्वयं नागरिक हुनुहुन्छ। यहाँहरूले जसरी जुन भावले यहाँ आउनुभएको छ, यो केवल चितवनको मात्र उपस्थिति होइन, सिङ्गो देश जुरुक्क उठेर आएको छ। धर्मप्रतिको भाव, हामीले जीवनमा गर्ने कर्मलाई ख्याल गर्नुपर्छ। सत्कर्म गरौँ, सत बाटोमा हिँडौँ, सधैँभरि सत्मार्गमा हिँड्यो भने जीवनमा दुःख पाइँदैन। र यो अनुष्ठान पूर्ण रूपमा सफल रहोस्। हामीले हाम्रो ठाउँबाट के गर्नुपर्छ, हामी तयार छौँ भन्ने वचन बाणीका साथ बिदा हुनुभयो। एकपल्ट जोरदार ताली सम्मानको लागि म आग्रहका साथ अनुरोध गर्दछु। यो बीचमा हाम्रा अति आदरणीय 108 भागवत सङ्कल्पकर्ता मुमुक्षु उद्धव गुरुको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको आग्रह गर्दछु। अत्यन्त श्रुति मधुर आवाजकी धनी भागवत वाचिका, जसको भागवत कथा श्रवण गर्न धेरै मानिसहरू लालायित हुने गर्छन्, जो लालित्यपूर्ण कथावाचनको माध्यमबाट लाखौँ जनलाई आह्लादित गराउन सक्ने सामर्थ्य राख्नुहुन्छ पूज्य देवीजी अनुराधा नै हुनुहुन्छ उहाँ पनि। यहाँलाई सम्मानसहित आसन ग्रहणको आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान।
दान पुण्य वैकुण्ठ लैजाने, दान पुण्य वैकुण्ठ लैजाने, कीर्ति चाहिँ संसारमा रहिरहने। गरौँ गरौँ दान, दान गरी पुण्य तरी वैकुण्ठमा जा। गरौँ गरौँ दान, दान गरी पुण्य तरी वैकुण्ठमा जा।
गरौँ दान, दान गरी।